एपोस्टल, प्रेरित, प्रेरितको बारेमा, प्रेरितको फर्स्ट सेन्चुरी, पहिलो शताब्दीमा अनि प्रेरितको शब्दावलीको बारेमा यहाँनिर हामी देख्दछौँ। प्रेरित भनेको चाहिँ one commissioned by another to represent him in some way भनेर भन्छ। प्रेरितको शब्द अर्थ एपोस्टलस, ग्रिक शब्द, ग्रिक भाषामा एपोस्टलस भनेर चाहिँ भनिएको छ। यसको अर्थ के हो त भनेर सबैभन्दा पहिला बुझ्न आवश्यक छ, होइन? अनि दुईटा एपोस्टलसलाई चाहिँ दुईटा शब्दमा अपो र स्टेलोस भन्ने शब्दबाट, ग्रिकबाट यो दुईटा शब्दबाट बनेको हामी देख्दछौँ। अनि आपोको अर्थ चाहिँ, the word आपोको अर्थ चाहिँ अवे, मिन्स अवे, होइन, पठाउनु। And the word stelo means I send भनेर चाहिँ इङ्ग्लिसमा भन्छ, पठाइनु, म पठाउनु, पठाइनु, मैले पठाउनु अथवा पठाउनु, अवे, अपो के अरे। यहाँनिर के देख्छौँ भन्दाखेरि स्टेलो, आपो भन्ने शब्द चाहिँ अवे, पठाउनु, उसलाई बाहिर पठाउनु जस्तो भनेर बुझिन्छ भने, अनि स्टेलो भन्ने शब्द चाहिँ I send. अनि यो दुइटालाई मिलायो भने के हुन्छ भन्दाखेरि चाहिँ, होइन, अनि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कसैलाई पठाउनु, कमिसन गरेर, उसलाई अधिकार दिएर, उसलाई कुनै एउटा जिम्मेवारी दिएर चाहिँ अनि उसलाई बाहिर पठाउनु, कुनै स्पेसिफिक ठाउँमा, प्लेसमा, होइन, स्थानमा चाहिँ उसलाई पठाउनु, होइन। अथवा अर्को शब्दमा नयाँ करारमा के भनेर पहिलो शताब्दीमा बुझिन्थ्यो भन्दाखेरि चाहिँ उसलाई केही विशेष अधिकार अथवा जिम्मेवारी दिएर, त्यो पनि एक्लै होइन, टिमहरूको साथमा उसलाई जिम्मेवारी दिएर चाहिँ ख्रिस्ट येशूले अनि पठाउनु अथवा ख्रिस्ट येशूले चाहिँ अथवा मण्डलीले पठाउनु उसलाई चाहिँ भनेर चाहिँ बुझिन्थ्यो। अनि यहाँनिर एपोस्टल भनेको चाहिँ one commissioned by another to represent him in some way, होइन। अनि एउटाले अर्कोलाई अधिकार दिएर, कमिसन गरेर चाहिँ अनि उसलाई चाहिँ पठाइएको भनेर हामी बुझ्दछौँ एपोस्टलस भन्ने शब्द चाहिँ, होइन। अनि नयाँ करारमा चाहिँ के भनेर बुझिन्छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूले अथवा मण्डलीद्वारा चाहिँ त्यो एउटा व्यक्तिलाई अधिकार दिएर, जिम्मेवारी दिएर पठाइएको भनेर चाहिँ बुझिन्छ। एपोस्टलस, ग्रिकमा एपोस्टलस भन्ने शब्द चाहिँ त्यसरी बुझिन्छ यहाँनिर चाहिँ। अनि एपोस्टलस भन्ने शब्दलाई चाहिँ के भनेर बुझिन्छ भन्दाखेरि जब स्टेलो भन्ने शब्द चाहिँ, सेकेन्ड पार्टको स्टेलो भन्ने शब्द चाहिँ त्यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ मिलिटरी एक्सपेडिसन भनेर भन्छ, होइन। अनि एउटा क्याम्पेन मिलिटरीलाई त्यो समयमा पहिलो शताब्दीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अनि आर्मीको एउटा एडमिरल अथवा चिफ हुन्थ्यो, क्याप्टेन, एउटा एपोस्टल्सको रूपमा उसलाई जिम्मेवारी दिएर उसँग उसको ठुलो एउटा बृहत टिमहरू हुन्थ्यो। अनि उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो फर इक्जाम्पल, उदाहरणको लागि रोमी शासकले, साम्राज्यले, सम्राटले के गर्थ्यो भन्दाखेरि एउटा नयाँ देशलाई कोलोनाइज गर्नका लागि त्यो देशलाई चाहिँ गएर जितेर त्यो देशलाई कोलोनी गरेर चाहिँ कब्जा गरेर के गर्थ्यो भन्दाखेरि कब्जा गर्नका लागि चाहिँ आर्मीहरू, सेनाहरू पठाइन्थ्यो। अनि त्यो सेनामा एकजना महत्त्वपूर्ण व्यक्ति, मेन कमान्डर हुन्थ्यो त्यहाँनिर चाहिँ। अनि त्यो कमान्डरको नेतृत्वमा चाहिँ सेनाहरू र सबै क्षेत्रमा कल्चर, एजुकेसनदेखि लिएर हरेक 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 क्षेत्रहरूमा के हुन्थ्यो भन्दाखेरि सिकाउने मान्छेहरू त्यो कोलोनाइज गर्दाखेरि, त्यो कब्जा गरेर चाहिँ त्यहाँनिर जुन देशमा रोमी साम्राज्यले, सम्राटले चाहिँ त्यो व्यक्तिलाई अधिकार दिएर उसको टिममा चाहिँ सबै प्रकारको मान्छेहरू राखिएको हुन्थ्यो। अनि त्यहाँदेखि त्यो मानिसहरू चाहिँ त्यो ठाउँमा, त्यो देशमा गएर उनीहरूले के गर्थे भन्दाखेरि त्यो देशलाई उनीहरूले लडाइँ गरेर पहिलो नम्बरमा जित्थे। अनि जितिसके पछाडि चाहिँ अब उनीहरूले त्यहाँका मानिसहरूलाई उनीहरूलाई कोलोनाइज गरेर चाहिँ अनि के गर्थे भन्दाखेरि चाहिँ रोम साम्राज्य चाहिँमा भएको सबै राजनीतिहरू, के अरे एजुकेसन, पोलिटिक्सहरूदेखि लिएर गभर्मेन्टदेखि लिएर सबै किसिमको ट्याक्सेसन, इकोनोमी, सबै प्रकारको सिस्टम, रिलिजन, सबै कुराहरू चाहिँ के गर्थे भन्दाखेरि त्यो कोलोनाइज गरेको देशमा चाहिँ उनीहरूले के गर्ने गर्थे भन्दाखेरि उनीहरूले चाहिँ लागू गर्ने गर्थे। जस्तै उदाहरणको लागि इन्डियालाई हेर्ने हो भने एकपटक अङ्ग्रेज ब्रिटेनले के गरेको थियो भन्दाखेरि कोलोनाइज गरेको थियो। यहाँ हङकङलाई पनि ब्रिटेनले कोलोनाइज गरेको थियो, साम्राज्य गरिराखेको थियो। अनि त्यो बेलामा सरकार, होइन, सरकार चाहिँ के हुन्थ्यो भन्दाखेरि ब्रिटेनको सरकार हुन्थ्यो। अनि यहाँनिर उनीहरूले ब्रिटेनको नयाँ के अरे कानुनहरू अनि पोलिटिक्सहरू, इकोनोमी, सबै क्षेत्रहरू चाहिँ ब्रिटेनको किसिमले चाहिँ उनीहरूले चाहिँ यहाँनिर चलाउने कामहरू गर्दथे, होइन। त्यो देशमा हरेक सिस्टमहरू, हरेक क्षेत्रको सिस्टमहरू, सोसियल, सामाजिक, राजनीतिकदेखि लिएर एजुकेसनदेखि लिएर आर्थिक सबै प्रकारको सिस्टमहरू चाहिँ जुन देशले कोलोनाइज गर्थ्यो त्यो देशको चाहिँ नियम कानुनहरू त्यहाँनिर लाउनु पर्थ्यो। अनि त्यहाँदेखि त्यो ल्याउने जिम्मा चाहिँ कसले दिएको हुन्थ्यो भन्दाखेरि एउटा जहाजमा चाहिँ, अनि त्यो बेलामा हवाई जहाजहरू थिएनन्, अहिलेको जस्तो ट्याङ्क्सहरू थिएनन् त्यो बेलामा। येशूको समयमा, येशूभन्दा अलिकति अगाडिदेखि यो शब्द चाहिँ यो सिस्टम चाहिँ सुरु भएको हो होइन। अनि त्यहाँदेखि त्यो समयमा के हुन्थ्यो भन्दाखेरि रोम साम्राज्यले अथवा ग्रिसको साम्राज्यले चाहिँ एउटा आर्मीलाई, आर्मीको क्याप्टेनलाई, एडमिरललाई, मेजरलाई त्यो बेलामा चाहिँ अधिकार दिएर उसको टिम, सेनाहरू सबै कुराहरू त्यहाँनिर उनीहरूलाई खाने बन्दोबस्त सबै कुराहरू पैसा दिएर चाहिँ त्यो साम्राज्यले अधिकार दिएर उसलाई अथोरिटी दिएर अर्को देशमा गएर कोलोनाइज गर्ने कामहरू गर्थ्यो। अनि त्यहाँनिर चाहिँ सबै रोमी साम्राज्यमा जस्तो प्रकारको सिस्टम छ त्यो कोलोनाइज गरेका मान्छेहरूले चाहिँ त्यो सिस्टमलाई चाहिँ मान्नु पर्थ्यो। रोमलाई चाहिँ अथवा ग्रिसलाई जसले पठाएको छ सरकार मान्नु पर्थ्यो, ट्याक्सहरू तिर्नु पर्थ्यो, त्यही प्रकारको हरेक सिस्टमहरू सबै कुराहरू उनीहरूले लागू गर्थे। अनि यो उनीहरूले चाहिँ एउटा जहाजमा, सिपमा चाहिँ उनीहरूले यो मान्छेहरू लिएर जान्थ्यो। अनि त्यो ठाउँमा सबै कोलोनाइज गरेर सबै सिस्टमहरू लागू गरिसके पछाडि त्यहाँनिर एउटा गभर्मेन्ट तयार गरेर अनि फेरि यो आर्मीको मान्छे एडमिरल चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो ठाउँ छोडेर जब त्यहाँनिर सबै सिस्टमहरू जुन देशले पठाएको, ग्रिकले अथवा ग्रिसले अथवा रोमले, अनि त्यहाँ सबै एउटा गभर्मेन्टलाई नियुक्त गरेर अर्को ठाउँमा फेरि कोलोनाइज गर्नका लागि जान्थ्यो। अनि यिनीहरूको यो आर्मी मिलिटरीहरूको चाहिँ अनि एउटा जुन एउटा समूह हुन्थ्यो, सबै कुरा हुन्थ्यो, जसलाई चाहिँ अनि त्यो उनीहरू जहाजमा जाने गर्थे, जसलाई चाहिँ पहिलो शताब्दीमा चाहिँ एपोस्टलस भनेर चाहिँ भनिने चलन थियो। पहिलो शताब्दीको शब्द एपोस्टलस, जब जब येशूले अनि 12 जना प्रेरितलाई चुनेर मेरो एपोस्टलस, my एपोस्टलस, उहाँले एपोस्टलस नाम दिँदाखेरि चाहिँ पहिलो शताब्दीमा येशूले अथवा चेलाहरूले चाहिँ त्यो किसिमले बुझे होइन। किन भन्दाखेरि अहिले जुन प्रकारले हामीले प्रेरितहरूलाई बुझिराखेका छौँ, एउटा केवल क्रिस्चियन सर्कलभित्र, एउटा हाम्रो सर्कलभित्र मात्रै प्रेरितहरू हुन्छ भनेर हामीले बुझिराखेका छौँ। तर पहिलो शताब्दीमा जब येशूले उहाँले यो मेरो 12 जना अगमवक्ताहरू भन्नु भएन, पुरानो करार अनुसार 12 जना राजाहरू भनेर भन्नु भएन, 12 जना पृष्ठहरू भनेर उहाँले पुरानो करार अनुसार उहाँले प्रयोग गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि 12 जना एपोस्टलसहरू भनेर भन्नुभयो। अनि एपोस्टलस भन्ने बित्तिकै उनीहरूको दिमागमा अहिलेको जस्तो चर्चका डिनोमिनेसन डक्ट्रिनले बुझेको जस्तो प्रकारले उनीहरूले बुझ्दैन थिए। कसरी बुझ्थे भन्दाखेरि स्पेसिफिक रूपमा गभर्मेन्टले, सरकारले, साम्राज्यले उनीहरूलाई अधिकार दिएर चाहिँ होइन, अनि अर्को देशमा अनि उनीहरूलाई चाहिँ कोलोनाइज गर्नका लागि अनि कब्जा गर्नका लागि त्यहाँनिर सबै जुन देशले पठाएको, जुन सम्राटले पठाएको, स्पेसल कमिसन गरेर पठाएको सबै त्यहाँनिर चाहिँ त्यो देशको जनतालाई त्यो सिस्टम लागू गर्नका लागि भनेर बुझिन्थ्यो। अनि यिनीहरूको काम नै देशलाई जित्ने, कोलोनाइज गर्ने, सिस्टमहरू चलाउने, गभर्मेन्ट बनाउने, छोडिराख्ने, फेरि अर्को ठाउँमा जाने। अनि त्यहाँनिर चाहिँ उनीहरूलाई छोडिसके पछाडि चाहिँ त्यहाँनिर इस्टाब्लिस गरेको गभर्मेन्टले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यहाँनिर चाहिँ रोमले पठाएको भने रोम जस्तो किसिमले राज्य चलाउँथ्यो भने ग्रिसले पठाएको भने अथवा जुन देशले पठाएको त्यो देश अनुसार चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँमा होइन के अरे कोलोनाइज गरेर चाहिँ के गर्थ्यो भन्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूलाई शासन गर्ने कामहरू गर्दथे। गभर्मेन्टबाट, लोकल गभर्मेन्टबाट शासन गर्ने काम गर्थे। इन्डियालाई ब्रिटेनले कोलोनाइज गर्यो, हङकङलाई 97मा मात्रै मुक्त भयो, इन्डिया 1946-47मा मुक्त भयो। धेरै देशहरू यसरी ब्रिटेनले, पोर्तुगिजहरूले, फ्रेन्चहरूले कोलोनाइज गरेका थिए होइन। अनि त्यहाँदेखि चाहिँ त्यो कोलोनाइज गर्न पठाउने आर्मीहरूको टिमलाई, त्यो टिममा केवल आर्मी मात्र नभएर विभिन्न क्षेत्रका एकदमै हाइली एजुकेटेड अथवा एक्सपर्ट मान्छेहरू हुन्थे, जहाँनिर चाहिँ कोलोनाइज गर्दाखेरि चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि त्यो देशलाई चाहिँ होइन सम्पूर्ण रीतिले उनीहरूलाई चाहिँ परिवर्तन गर्थे, चेन्ज गर्थे र त्यहाँकै मान्छेहरूलाई लोकल गभर्मेन्ट खडा गरेर चाहिँ उनीहरूलाई छोडेर अर्को फेरि ठाउँमा कोलोनाइज गर्न जान्थे। हो, एपोस्टलस भन्दाखेरि चाहिँ जब जब येशूले प्रेरितहरूको समयमा एपोस्टलस भन्दाखेरि चाहिँ पहिलो शताब्दीमा यो बुझिन्छ। त्यसकारण मैले यो कुरा किन ल्याउँदैछु भन्दाखेरि अहिलेको चर्चले, मण्डलीले एपोस्टलस भन्ने बित्तिकै केवल 12 जना प्रेरितलाई मात्रै देखेको छ, धार्मिक अगुवाको रूपमा मात्रै देखेको छ होइन। डिनोमिनेसनल किसिमको टिचिङ भएको कारणले गर्दाखेरि एपोस्टलस भनेको पठाइएको त्यो चाहिँ 12 जना प्रेरितहरू मात्रै हुन्छ भन्ने कुराहरू जुन किसिमले डिनोमिनेसनल डक्ट्रिनहरू सिर्जना भएको छ, यो गलत छ। अहिले 21औँ शताब्दीमा जुन किसिमले हामीले प्रेरितलाई बुझ्छौँ, त्यो प्रेरित चाहिँ येशूले जब तिमीहरू एपोस्टलस हो भनेर नाम दिँदाखेरि जुन उहाँको माइन्डमा थियो, जुन भिजन थियो, त्यो उहाँले चाहिँ त्यो हामीले आजको 21औँ शताब्दीमा डक्ट्रिनल रूपमा विभिन्न थियोलोजिकल कलेजहरूमा अनि विभिन्न किसिमले डक्ट्रिनहरू सिकाइँदाखेरि त्यो शब्दलाई, त्यसको भावलाई, त्यसको मूल मर्मलाई नबुझेको कारणले गर्दाखेरि अहिले धेरै जसो प्रेरित भन्ने बित्तिकै येशूको 12 जना चेलाको रूपमा बुझिन्छ। अनि त्यहाँदेखि अहिले प्रेरितहरू छैन भनेर चाहिँ भनिएको छ। त्यस कारणले गर्दाखेरि जब येशूले अथवा प्रेरितहरूको समयमा एपोस्टलस भन्दाखेरि चाहिँ पहिलो शताब्दीमा चाहिँ यो प्रकारले बुझिन्थ्यो। अनि एक्ज्याक्टली अनि येशूका प्रेरितहरूले अथवा प्रेरितहरूले, नयाँ करारका प्रेरितहरूले के गरे भन्दाखेरि चाहिँ त्यो एपोस्टलस शब्द जस्तै उनीहरूले के गरे भन्दाखेरि विभिन्न ठाउँमा गएर उनीहरूले त्यो ठाउँमा सुसमाचार प्रचार गरे, परमेश्वरले हिलिङ र मिराकल्सको साथमा काम गर्नुभयो। त्यो ठाउँमा भएका मानिसहरू कन्भर्ट भए, परिवर्तन भए, येशूलाई विश्वास गरे। अनि उनीहरूले त्यहाँनिर मण्डली स्थापना गरे। अनि मण्डली स्थापना गरिसके पछाडि त्यहाँको लोकल मानिसलाई जब मण्डलीमा सबै किसिमका शिक्षाहरू, डक्ट्रिनहरू, सबै कुराहरू सिकाइएपछि त्यहाँनिर एल्डर्सहरू, बिसपहरू नियुक्त गरेपछि प्रेरितहरू त्यो ठाउँलाई छोडेर उनीहरू अर्को ठाउँमा गए, सुसमाचार प्रचार गरेर। एक्ज्याक्टली एपोस्टलस जसरी त्यो मिलिटरीले त्यो नयाँ सिपलाई लिएर गएर चाहिँ आफ्नो टिमलाई लिएर गएर चाहिँ नयाँ ठाउँमा कोलोनाइज गर्थ्यो, सबै सिस्टमहरू लागू गर्थ्यो अनि छोडेर लोकल गभर्मेन्ट बनाएर छोडेर चाहिँ अर्को ठाउँमा जान्थ्यो। एक्ज्याक्टली प्रेरितहरूले चाहिँ नयाँ ठाउँमा गए, सुसमाचार प्रचार गरे, चर्च स्थापना गरे, मण्डली उनीहरूले चाहिँ त्यहाँनिर ढाँचा परमेश्वरको वचनका शिक्षाहरू सिकाए, तरिकाहरू सिकाए। हामीले बाइबलमा देख्दछौँ यरूशलेमका प्रेरितहरूले चाहिँ जुन प्रकारको कस्टमहरू, सिस्टमहरू बनाएको छ, हरेक मण्डलीहरूमा पावल र बर्नबासले एल्डर नियुक्त गरेर त्यो सिस्टमहरू, त्यो कस्टमहरू, त्यो ट्रेडिसनहरू त्यहाँनिर सिकाए। अनि त्यहाँदेखि त्यहाँको लोकल एल्डरलाई जिम्मा दिएर उनीहरू गएको कुराहरू हामी देख्दछौँ। एपोस्टलसको मुख्य पहिलो शताब्दीमा मुख्य अर्थ नै यही हुन्छ। अनि यहाँनिर मैले चार पाँचवटा कुराहरू छ। एउटा एन एडमिरल, जब पहिलो शताब्दीमा एपोस्टलस भनेर शब्दको बुझ्दाखेरि चाहिँ एउटा एडमिरल, एउटा सेनाको कप्तान जस्तो अथवा मेजर जस्तो होइन, एउटा मुख्य व्यक्तिलाई त्यो जिम्मा दिएको हुन्थ्यो, उसको टिमलाई त्यहाँनिर जिम्मा दिएको हुन्थ्यो होइन। अनि अर्को शब्दमा पहिलो शताब्दीमा प्रेरितहरू भनेर भन्दाखेरि के बुझिन्थ्यो भन्दाखेरि a travel document or passport भनेर बुझिन्थ्यो। पासपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि अनि एउटा ठाउँदेखि अर्को ठाउँमा जानको लागि चाहिने अधिकार होइन। हामीलाई पासपोर्ट भन्ने बित्तिकै अहिले थाहा छ, एउटा देशबाट अर्को देशमा जाँदाखेरि तपाईँ र मलाई पासपोर्टको आवश्यक पर्छ। बिना पासपोर्ट तपाईँ र मलाई अर्को देशमा ट्राभल गर्न दिइँदैन होइन। त्यस कारण प्रेरितहरू ट्राभल गर्थे। प्रेरितहरू एउटा ठाउँदेखि अर्को ठाउँमा पवित्र आत्माले पठाउनुहुन्थ्यो अनि येशूले पनि पठाउनुभयो अनि उनीहरू ट्राभल गर्थे। त्यो ठाउँमा गएर उनीहरूले के गर्थे भन्दाखेरि त्यो ठाउँमा गएर उनीहरूले कोलोनाइज गर्थे अथवा त्यो ठाउँमा गएर उनीहरूले परमेश्वरको राज्यलाई उनीहरूले त्यहाँनिर कायम गर्ने कामहरू गर्थे। अनि अहिले पनि पासपोर्ट भन्ने बित्तिकै केवल एउटा ठाउँमा गएर अर्को ठाउँमा जानु होइन। तपाईँको मण्डलीमा अनि तपाईँका मानिसहरू जुन प्रकारले आत्मिक रूपमा दुधे बालक हुन सक्छ, अनि उनीहरूलाई ट्रेनिङ र डेभलपमेन्ट दिएर अनि उनीहरूलाई आत्मामा म्याच्योर, परिपक्व बनाउनु, एउटा अवस्थादेखि अर्को अवस्थामा ट्रान्सफर गर्नुलाई पनि पासपोर्ट भनेर भनिन्छ। अनि त्यहाँदेखि त्यो चाहिँ प्रेरितको वरदान भएका मानिसहरूले, अगमवक्ताको पञ्चदलीय वरदान भएका मान्छेहरूले तिनीहरूको मुख्य काम हो पासपोर्ट गर्नका लागि। र मुख्य रूपमा प्रेरितलाई परमेश्वरले त्यो प्रकारको वरदानहरू, त्यो प्रकारको प्रकाशहरू दिनुभएको छ। पासपोर्ट होइन, ट्राभल डकुमेन्ट अथवा पासपोर्ट भनेर बुझिन्छ। अनि अर्को चाहिँ एउटा स्पिरिचुअल लिडर पनि हो जसलाई परमेश्वरले शक्तिशाली किसिमले अभिषेक गर्नुभएको छ। पहिलो शताब्दीमा चाहिँ एपोस्टल्स भन्दाखेरि त्यो बुझिन्छ। अनि अर्को चाहिँ म्यासेन्जर फ्रम गड होइन, म्यासेन्जर फ्रम गड, ऊ चाहिँ परमेश्वरद्वारा स्पेसिफिक वर्डहरू, म्यासेजहरू दिएर पठाइएको भनेर चाहिँ म्यासेन्जर फ्रम गड भनेर चाहिँ नयाँ करारमा त्यसलाई बुझिन्थ्यो एपोस्टलस भन्ने बित्तिकै। अनि त्यहाँदेखि अर्को चाहिँ एम्बासडर अफ क्राइस्ट, ख्रिस्ट येशूको राजदूतको रूपमा चाहिँ बुझिन्थ्यो। राजदूतको बारेमा मैले त्यति धेरै भन्नु परेन।